साथीहरू, बिपी राजमार्ग वरिपरि चाहिँ यस्तो वर्षा, धेरै वर्षा परेको छ। पानी चाहिँ धेरै जोखिमपूर्ण रहेको छ। यात्रा 2-4 दिनको लागि पानी नरहन्जेलसम्म चाहिँ नगर्नु होला। गाडी त खुलाएको छ तर धेरै जोखिमपूर्ण रहेको छ यो बिपी राजमार्ग। यदि तपाईँहरू बिपी राजमार्ग यात्रा गर्दै हुनुहुन्छ भने 2-4 दिनलाई चाहिँ हजुरहरूले नगर्दा पनि एकदम राम्रो होला। किनभने यसरी हेर्नु, काठमाडौँ जाने तर्फतिर पनि धेरै पानी परिरहेको छ। यो ठाउँमा चाहिँ तपाईँ विशेष गरी धेरै बाढी पहिरो जाने सम्भावना रहेको छ भने यसरी तपाईँको पानी पनि धेरै परेको छ।
यो ताजा खबर,
त्यो हुनाले हजुरहरू सतर्क अपनाउनु होला। यहाँनिर हेर्नुहोस्, बाहिर निस्किन नसक्ने गरी मुसलधारा पानी परेको छ भने त्यस्तो छ पानी मौसमको तपाईँको अवस्था। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनु, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। यो माथि चाहिँ ठ्याक्कै यो माथि चाहिँ तपाईँको बिपी राजमार्गको बाटो हो भने यो उता पारी, अहिले पारी चाहिँ ठ्याक्कै नेपाल थोक हो।
यो आजको ताजा खबर।
यहाँनिर पानीले गर्दाखेरि यो ठाउँ देखेको छैन, कालो पानीले एकदम धेरै वर्षा परेको छ। बाहिरै म पनि यो टहराबाट बाहिरै निस्किन नसक्ने गरी पानी एकदम धेरै मुसलधारो परिरहेको छ, हेर्न सक्नुहुन्छ यसरी। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? सल्लाह सुझाव सहित प्रतिक्रिया दिनु, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। किनभनेदेखि हजुरहरूको एक सेयर, एक लाइक, एक कमेन्टले गर्दा मलाई अर्को भिडियो ल्याउने प्रोत्साहन मिल्नेछ। यसरी एकदम जोखिमपूर्ण मोलेर चाहिँ नहिँड्नु होला।
यो ताजा खबर।
ल हेर्नुहोस्, कस्तो बिजोग पाराले बाइक माथितिर गइरहेको छ भने हेर्न सक्नुहुन्छ। हो, यसरी जोखिमपूर्ण मोलेर चाहिँ नहिँड्नु होला। किनभनेदेखि तपाईँ एक दिनको रेस गर्नुहोस्, तपाईँको जीवन रहन्छ। क्षणिकको तपाईँको आक्रोश अर्थात् तपाईँको क्षणिकको हतारले तपाईँको ज्यान जोखिमपूर्ण हुन पनि सक्छ। एकदम पानी पनि धेरै मुसलधारै परिरहेको छ। आज यसरी गाडी खुल्यो भनेर हतार हतार नकुद्नु होला, पानी चाहिँ रोकेको छैन। यो फेरि तपाईँको ठ्याक्कै माम्तीभन्दा माथि चाहिँ विशेष गरी धेरै पहिरो जाने ठाउँ रहेको छ। साथै खोला बिपी राजमार्गको छेउमा खोला रहेको छ। त्यो खोला माथिबाट आएको तपाईँहरूलाई थाहा हुँदैन। त्यो भएको हुनाले हजुरहरू सुरक्षित यात्रा गर्नुहोला, किनभनेदेखि जोखिमपूर्ण मोलेर चाहिँ नहिँड्नुहोला। साथीहरू, यो आजको भिडियो के कस्तो लाग्यो? सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ अपडेट लिएर मैले हजुरहरूलाई पटक पटक लिएर आएको छौँ। त्यो तपाईँको एक सेयर, एक लाइक, एक कमेन्टले गर्दा मलाई अर्को भिडियो ल्याउने तपाईँको मनोबल बढ्नेछ। साथीहरू, यही हो आजको भिडियो। यसरी ल हेर्नु, कालो निलो एकदम धेरै पानी, मुसलधारो पानी नै छ है। फेरि तपाईँको पानी एकछिन पनि रोकेको छैन। यस्तो पानी तपाईँको पर्दा पनि पुलिसले जोखिमपूर्ण ढङ्गले नै गाडी पठाएको रहेछ। किन हो, कसो हो, त्यो सम्बन्धित निकाय आफै बुझ्नेछ साथीहरू। त्यो भएको हुनाले हजुरहरू जोखिमपूर्ण मोलेर चाहिँ नहिँड्नु होला। यहीँ हो, यस्तो पानी पर्दा पर्दै वरिपरि हेर्न सक्नुहुन्छ। यो वरिपरि यस्तो छ, एकदम पानी झरी मुसलधारै पानी परिरहेको छ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? सल्लाह सुझाव सहित प्रतिक्रिया दिनु, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु भन्दै आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।